च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्जय च्यानलमा स्वागत छ। सेयर बजार बियरिस ट्रेन्डमा रहेको छ र यो बियरिस ट्रेन्डमा कसरी आफू टिकिराख्ने त्यसको बारेमा जानकारी दिनेछु र आफ्नो इन्भेस्टमेन्ट कसरी डाइभर्सिफाई गर्ने, स्टकलाई कसरी डाइभर्सिफाई गर्ने त्यसको बारेमा पनि चर्चा गर्नेछु। साथीहरू, सर्वप्रथम त म तपाईहरुलाई यदि यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ नयाँ सेयर सम्बन्धी, इन्भेस्टमेन्ट सम्बन्धी रोचक भिडियोज हेर्नको लागि सब्स्क्राइब गर्न अनुरोध गर्छु। साथीहरू, सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखेको छ, क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा सब्स्क्राइब प्रेस गरिसकेपछि नोटिफिकेसन पाउनको लागि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। नेपालको सेयर बजार दिनदिनै ओह्रालो लागिरहेको छ र यो ओह्रालो लाग्ने क्रम सकिएको छैन र आजको यथार्थको कुरा गर्नुपर्दाखेरि नेप्से इन्डेक्स 1100 को हाराहारीमा अर्थात् 1167 रहेको छ नेप्से इन्डेक्स र राम्रा ब्लू चिप कम्पनीहरू पनि एकदमै तल्लो प्राइसमा चाहिँ ट्रेड भइरहेको अवस्था छ। यो एउटा एकदमै दुःखद स्थिति भए पनि जो लगानीकर्ता मित्रहरू सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूको लागि यो सुवर्ण अवसर हो साथीहरू, किनभने मार्केट अहिले एकदमै सर्फेस लेभलमा छ र अहिले तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईलाई घाटा लाग्ने सम्भावना बहुत न्यून छ साथीहरू। र मार्केट सधैँ तल नै रहिरहेको छ, सधैँ बियरिस ट्रेन्डमै हुन्छ भन्ने हुँदैन। मार्केटको बिहेभियर हो, एकचोटि बियरिस ट्रेन्डमा आइसकेपछि बियरिस ट्रेन्डको चक्र सकिसकेपछि फेरि बुलिस ट्रेन्ड समात्छ र अहिले बियरिस ट्रेन्डमा मार्केट छ र यो लामो समयसम्म बियरिस ट्रेन्डमा भइरहेको कारणले पनि अब केही समयपछि यो जरुर यो ट्रेन्ड चेन्ज गर्छ नेप्सेले। र यो विगतको हिस्ट्री, विगतको जुन तपाईले प्याटर्न हेर्नुहुन्छ नेप्सेको, त्यसले पनि देखाउँछ साथीहरू, बियरिस ट्रेन्डको चक्र सकिसकेपछि बुलिस ट्रेन्डमा आउँछ, मार्केट चाहिँ बढेर जान्छ। र अहिले एकदमै मार्केट सर्फेस लेभलमा पुगिसकेको अवस्थामा अहिले तपाईले इन्भेस्टमेन्ट गर्नुभयो भने मनकै आम्दानी लिन सक्नुहुन्छ साथीहरू। र जो साथीहरूले पहिला नै सेयर खरिद गर्नुभएको थियो नेप्से 1600, 1700, 1800 सम्म पुगेको अवस्थामा उहाँहरूलाई पक्कै पनि अहिले म्याक्सिमम घाटा लागिसकेको अवस्था हो। जस्तै कि नबिल ब्याङ्क 1700, 1800मा ट्रेड भइरहेको थियो, अहिलेको अवस्था भनेको 600 को हाराहारीमा छ साथीहरू। भनिसकेपछि यो धेरै नै घाटा लागेको अवस्था हो। यद्यपि बीचबीचमा ब्याङ्कहरूले र वित्तीय कम्पनीहरूले बोनसहरू दिइरहेको छ र पनि सेयर प्राइस नै घटिसकेको अवस्थामा घाटा लाग्नु स्वाभाविक हो। तर जो मित्रहरूले पहिला लगानी गर्नुभएको थियो र अहिले अलरेडी लस भइसकेको छ र तपाईले यदि ब्लू चिप कम्पनी जस्तै कि राम्रा आम्दानी कमाएका कम्पनीहरू, राम्रो प्रति सेयर आम्दानी भएको, राम्रो नेट प्रफिट भएको, जसले डिभिडेन्ड बोनसहरू राम्रो प्रदान गरिरहेको छ विगतको 3-4 सालमा, त्यस्ता कम्पनीहरू तपाईँ अहिले आत्तिएर नबेच्नुहोस् साथीहरू, किनभने सम्पूर्ण मार्केट नै डाउन छ भने त्यसमा ब्लू चिप कम्पनीहरू पनि अभियसली डाउन हुन्छ, किनभने नेपालको इकोनोमी नै एफेक्टेड भएको छ अहिलेको अवस्थामा। र जबसम्म नेपालको इकोनोमीमा सुधार आउँदैन सेयर बजार पनि सुधार आउँदैन र नेपालको इकोनोमी पनि नेपालको जुन नेपालको स्टक मार्केट छ त्योसँग टाइअप छ। जबसम्म नेपाल स्टक मार्केटलाई सुधार गर्दैन नेपालको इकोनोमी पनि उँभो लाग्दैन र सम्बन्धित निकायले अहिले बेलैमा यसलाई सोच्न सकेन भने नेपालको इकोनोमी यस्तै डामाडोल नै हुन्छ साथीहरू। तर म आज के भन्न गइरहेछु भने तपाईँले अलरेडी लस बियर गरिसक्नु भएछ भने साथीहरू अहिले नबेच्नुहोस्, यो एप्रोप्रिएट टाइम होइन बेच्ने, लस खाएर कुनै पनि अवस्थामा नबेच्नुहोस्। तर जुन साथीहरू इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ उहाँहरूको लागि एउटा सुनौलो अवसर हो, एकदमै गोल्डन अपर्च्युनिटी हो। तपाईँले सेयर खरिद गर्दाखेरि दुई चारवटा कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। सेयर खरिद गर्दाखेरि जहिले पनि फन्डामेन्टली स्ट्रङ कम्पनी छनौट गर्नुहोस्। फन्डामेन्टली स्ट्रङ भनेर कसरी बुझ्ने त? कसैले यो स्ट्रङ छ भन्दैमा, मौखिक रूपमा भन्दैमा तपाईँले त्यसलाई विश्वास गर्ने होइन। त्यसको फाइनेन्सियल इन्डिकेटर्सहरू, स्टकको इन्डिकेटर्सहरू तपाईँले स्टडी गर्नुपर्ने हुन्छ साथीहरू। इपिएस प्रति सेयर आम्दानी धेरै भएका कम्पनी, पिई भेल्यु थोरै भएका कम्पनी र नेटवर्थ धेरै भएको, विगत राम्रो डिभिडेन्ड बोनसहरू प्रदान गरेका कम्पनी जसको 4 साल 5 सालदेखि राम्रो बोनस हिस्ट्रीहरू छ, जस्तै कि 25% 20% भन्दा माथि नै दिइरहेको छ, जसको तल माथि भएको छैन, एउटा स्टेबिलिटी हो। एउटा सालमा चाहिँ 5%, अर्को सालमा 20%, फेरि 10%, त्यस्तो होइन साथीहरू। 20, 25, 25, 30 को रेन्जमा एउटा चाहिँ स्थायित्व तरिकाले चाहिँ जसले बोनस वितरण गरिरहेको छ, जसको प्रति सेयर आम्दानी धेर छ, पिई भ्यालु थोर छ। पिई भ्यालु भनेको साथीहरू तपाईँले कुनै पनि कम्पनी मार्केटमा महँगो छ कि सस्तो छ जान्नको लागि पिई भ्यालु हेर्नुहोस्। पिई भ्यालु भर्सक थोरै भएका कम्पनी, 15 भन्दा थोरै भएका र इपिएस प्रति सेयर आम्दानी एटलिस्ट 20 भन्दा धेरै भएका, 25 भन्दा माथि भयो भने राम्रो। नेटवर्थ जति धेरै भयो त्यति राम्रो। कोष धेरै भएको, रिजर्भ एन्ड फन्ड हेर्नु साथीहरू, जसको कोष धेरै छ त्यो कम्पनी बलियो हुन्छ, जुनै पनि समस्यामा कोषबाट पैसा निकासा गरेर आफ्नो प्रब्लम्सहरू सोल्भ गर्न सक्छ, इभेन्ट डिभिडेन्ड पनि बाँड्न सक्छ। र यस्ता कम्पनी तपाईँले टार्गेट गर्नुपर्ने हुन्छ। र अहिले बोनस जुन वितरण गरेको छ वित्तीय संस्थाले, धेरै कम्पनीले सार्वजनिक पनि गरिसकेको छ साथीहरू। तपाईँले हेर्नुहोस्, मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु कुन कुन कम्पनीले कतिको बोनस दिएको छ। र केही कमर्सियल ब्याङ्क जसले एभरेज पर्फर्मेन्स गरिरहेको थियो त्यो चाहिँ अहिले आक्रामक रूपमा अगाडि बढिरहेको अवस्था छ, राम्रो बोनसहरू दिइरहेको छ। जस्तै कि एनएमबी ब्याङ्कले अहिले एकदमै उत्कृष्ट बोनस दिएको छ, कमर्सियल ब्याङ्कमा सबैभन्दा राम्रो बोनस दिन सफल भएको छ। इभेन नबिल ब्याङ्कको बोनस बहुत कम छ, अहिले 12% छ, क्यास डिभिडेन्ड पनि खासै गतिलो छैन र 30% भन्दा माथि भए पनि बोनस एकदमै थोर भएको छ र जुन जेनरल पब्लिकले त्यो अपेक्षा गरेको छैन एउटा लिडिङ ब्याङ्कबाट। र त्यो बोनस हिस्ट्री हेर्नु साथीहरू, 4 वर्ष 5 वर्ष जसले चाहिँ राम्रो बोनस दिएको छ र फन्डामेन्टली स्ट्रङ कम्पनीमा लगानी गर्नुहोस् साथीहरू। र सेयर बजार बियर ट्रेन्डमा छ, त्यही भएर म अहिले के तपाईँहरूलाई सुझाव दिन्छु भने यो पोर्टफोलियो बनाउने पनि एउटा राम्रो अवसर हो। र तपाईँहरूसँग एउटै कम्पनीको धेरै किता सेयर छ भने साथीहरू तपाईँ पक्कै पनि लसमा जानुहुन्छ। त्यही भएर सेयर बजारमा टिक्नु छ भने जहिले पनि आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नुपर्ने हुन्छ, विविधीकरण गर्नुपर्ने हुन्छ। र तपाईँसँग मानौ 10वटा कम्पनी छ, 10वटा कम्पनी लसमा जान्छ भन्ने छैन साथीहरू। 10वटामा 2वटामा एकदमै घाटा लागेको भए पनि 5वटा 6वटाले राम्रो ट्रेड गरिरहेको हुन्छ साथीहरू। र सेयर प्राइस पनि तपाईँ अहिले पनि हेर्नुहोस्, वाणिज्य ब्याङ्कको निकै नै तल गइसके पनि माइक्रो फाइनेन्सहरूले अहिले पनि केही लेभलसम्म मेन्टेन गरेको छ। तपाईँले जहिले पनि पोर्टफोलियो बनाउँदाखेरि सबै वित्तीय समूहका राम्रा राम्रा ब्याङ्क एक दुईवटामा लगानी गर्नुहोस्। जस्तै कि वाणिज्य ब्याङ्क छ भने वाणिज्य ब्याङ्कको दुईवटा राम्रो कम्पनी, माइक्रो फाइनेन्सको दुईवटा उत्कृष्ट कम्पनी, त्यस्तै फाइनेन्सको एउटा राम्रो कम्पनी, डेभलपमेन्ट ब्याङ्कको पनि दुईवटा राम्रो कम्पनी छनौट गर्न सक्नुहुन्छ। त्यस्तै हाइड्रो पावरको एउटा कम्पनी तपाईँले राख्न सक्नुहुन्छ। र यसरी तपाईँले आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नुभयो भने तपाईँको एउटा कम्पनी दुईवटा कम्पनी लसमा गयो भने अरू कम्पनीले राम्रो ट्रेड गरिरहेको हुन्छ साथीहरू। र आफ्नो इन्भेस्टमेन्टलाई पनि डाइभर्सिफाई गर्नुहोस् साथीहरू। सेयर बजारमा मात्र तपाईँको सम्पूर्ण इन्भेस्टमेन्ट नलाउनुहोस्, किनभने नेपालको सेयर मार्केटको अहिले अवस्था भनेको एकदमै नाजुक अवस्था छ साथीहरू। आफ्नो इन्भेस्टमेन्टलाई पनि तपाईँले डाइभर्सिफाई गर्नुहोस्। जस्तै तपाईँले केही रकम फिक्स डिपोजिटमा राख्न सक्नुहुन्छ साथीहरू। जुन कम्पनीले, जुन ब्याङ्क्सहरूले राम्रो इन्ट्रेस्ट रेट दिएको छ त्यो फिक्स डिपोजिटमा पनि तपाईँले रकम राख्न सक्नुहुन्छ। मैले कुन ब्याङ्कले राम्रो फिक्स डिपोजिट दिन्छ त्यसको पनि भिडियो बनाएको छु साथीहरू, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँसँग राम्रो पैसा छ र तपाईँले तुरन्तै युज गर्नुपर्ने छैन भने तपाईँले डेभेन्चर्सहरूमा पनि लगानी गर्न सक्नुहुन्छ ऋणपत्रमा। र ऋणपत्रले 12% सम्म अर्धवार्षिक रूपमा ब्याज दिइरहेको अवस्था छ साथीहरू, र त्यसमा तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तपाईँसँग धेरै नै पैसा छ, तपाईँले रियल इस्टेटमा पनि इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। र रियल इस्टेटको नेपालको अहिले ट्रेन्ड हेर्दाखेरि अहिले एकदमै डाउन भएको अवस्था छैन र तपाईँले अहिले इन्भेस्टमेन्ट गरिसकेपछि 2 वर्ष 3 वर्षमा 5 टाइम्स 10 टाइम्ससम्म ग्रोथ भएको देखिन्छ साथीहरू। अहिले तपाईँले 10 लाख लगानी गर्दाखेरि 3 वर्षमा 25 लाख 30 लाखसम्म बढेको अवस्था देखिन्छ साथीहरू। त्यही भएर आफ्नो इन्भेस्टमेन्टलाई पनि डाइभर्सिफाई गर्नुहोस्। तपाईँले सम्पूर्ण पैसा सेयर बजारमा लगानी गरिदिनु भयो र अहिलेको जुन अवस्था छ सेयर मार्केटमा लसकै अवस्था छ साथीहरू भने तपाईँलाई ह्युज लस हुन्छ। त्यही भएर आफ्नो इन्भेस्टमेन्टलाई पनि जहिले पनि डाइभर्सिफाई गर्नुहोस्। सेयर बजार पनि एउटा एकदमै राम्रो क्षेत्र हो इन्भेस्टमेन्ट गर्ने र अहिलेको अवस्था भनेको त एकदमै राम्रो गोल्डन अपर्च्युनिटी हो जसले चाहिँ सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ। तर आफ्नो इन्भेस्टमेन्टलाई पनि डाइभर्सिफाई गर्नुहोस्, एउटा मात्र कुरामा सम्पूर्ण लगानी नगर्नुहोस् साथीहरू।
हस् त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्न नभुल्नुहोस् साथीहरू। नयाँ नयाँ इन्भेस्टमेन्ट र सेयर सम्बन्धी भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोस्। Thank for watching this video.